श्रावण 15 गतेभित्र सिंह राशीलाई खुशीको खबर, बन्दैछ मालब्य राजयोग, भाग्य स्थानमा भाग्यका स्वामी। आहा कस्तो राम्रो। नमो नारायण, हरे कृष्ण, राधे राधे। विक्रम सम्वत 2082 साल श्रावण 15 गते यानि कि इस्वी सम्वतको सन् 2025 जुलाई 31 तारिकभित्रको समय सिंह राशिका लागि के कस्तो छ त? अबको 1.5 महिनाको समयमा कुन ग्रह तपाईको पक्षमा छ र कुन ग्रह तपाईको निमित्त अशुभता लिएर आएको छ? ग्रह गोचरको अवस्थासहित तपाईको स्वास्थ्य, तपाईको शिक्षा, तपाईको प्रेम जीवन, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार, व्यवसाय के कस्तो रहनेवाला छ त सबै डिटेलमा बताउने छु। तपाईको राशि सिंह हो भने कृपया केही मिनेट मेरै साथमा रहनुहोला। भिडियोको अन्तमा उपाय पनि तपाईलाई म दिनेछु। आउनुहोस् सुरु गरौँ। लियो साइन सिंह राशि पाँचौं नम्बरको राशि हो सिंह राशि। राशि स्वामी किङ अफ प्लानेट यानि कि सूर्य। तपाईको फर्स्ट हाउसमा मंगल र केतु विराजमान छन्। राशि स्वामी सूर्य गएर एकादश स्थानमा विराजमान छन् बृहस्पतिका साथमा। द्वादश स्थानमा बुध बसेका छन्। दशममा शुक्र, सप्तममा राहु छन्, अष्टममा शनि बसेका छन्। तपाईलाई शनिको अडैया चलिरहेको अवस्था छ अहिले। गएको 2081 सालको चैत्र 16 गतेबाट सुरु भयो। आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्यले अबको श्रावण 15 गतेसम्म के कस्तो साथ दिनेवाला छ त? स्वास्थ्य भनेको फर्स्ट हाउस हुन्छ। फर्स्ट हाउसका स्वामी सूर्य एकादशमा गएर बसेका छन् र साउनको 1 गते जुन बाह्रौँमा गएर प्रवेश गर्नेछन्। भनेपछि यो स्थितिले के परिणाम बोल्छ त भन्दाखेरि एकादश स्थानबाट सूर्य द्वादशमा प्रवेश गर्नेछन् श्रावण 1 गतेका दिन। जब सूर्य साउन 1 गते बाह्रौँ घरमा प्रवेश गर्नेछन् तपाईको स्टामिना, तपाईको इम्युनिटी डाउन हुन सक्छ, इम्युनिटी कमजोर हुन सक्छ। सूर्य बाह्रौँ घरमा जाँदा बाह्रौँ घर कुण्डलीको त्यति राम्रो मानिँदैन, त्रिक भाव मानिन्छ, यानि कि ब्याड हाउस भन्दा फरक पर्दैन बाह्रौँ घरलाई। चाँडो सानो सानो समस्याले अट्याक गर्न सक्छ तपाईलाई साउन महिनाभर नै है। बाह्रौँ घरमा सूर्य रहँदासम्म सानो सानो रोगले पनि तपाईलाई चाँडो आक्रमण गर्न सक्ने प्रबल सम्भावना रहन सक्छ। एलर्जी भइराख्न सक्छ, इन्फेक्सनको समस्या हुन सक्छ, कफ हुन सक्छ, ज्वरो हुन सक्छ, चिसो अलिकति चिसो हुने बित्तिकै हैन रुगाखोकी लगाइहाल्ने, निमोनिया हुन सक्छ अथवा पेटको समस्याले तपाईलाई दुःख दिन सक्छ। खानपानमा तपाईले एकदमै धेरै ध्यान पुर्याउनु पर्नेछ। फेरि श्रावण 1 गतेभन्दा अगाडि कस्तो छ भनेर सोध्नुहुन्छ भने श्रावण 1 भन्दा अगाडि चाहिँ तपाईको स्वास्थ्य पनि ठिक छ, राम्रो छ हैन, स्वास्थ्यमा अगाडि ठिक छ। साउन 1 गतेबाट अलिकति ध्यान दिनुपर्ने देखिन्छ। अब शिक्षा, पढाइ लेखाइ के कस्तो रहला त भन्दाखेरि पञ्चम भाव हुन्छ शिक्षाको, पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चम भावका स्वामी बृहस्पति 11औं स्थानमा रहनु भएको छ र सातौं दृष्टिले पञ्चममै दृष्टि राखेको अवस्था छ बृहस्पतिले, जुन गुरु भनेको ज्ञान हो, शनि कर्म प्लानेट हो, शनिको पनि दृष्टि त्यहीँ छ। फेरि तपाईको पढाइ लेखाइसँग सम्बन्धित कुनै पनि काममा परेशानी थियो, काम रोकिरहेको थियो, तपाईको होल्डमा थियो हैन, कसरी काम गर्ने अथवा गरौँ कि नगरौँ भन्ने खालको अन्यलको स्थिति थियो हैन, कोही एडमिसन लिने हो भने लिने हो कि नलिउँ, लिउँ कि नलिउँ, चेन्ज गरौँ कि नगरौँ, कुनै न कुनै शिक्षासँग रिलेटेड कुनै पनि समस्या थियो भने अब तपाईको शैक्षिक यात्रामा सफलता थपिने समय आएको छ। तपाईले कुनै काम गर्न सक्नुहुनेछ जुन काम तपाईको शैक्षिक उन्नति प्रगतिका निमित्त होस्। ज्ञानका कारक बृहस्पतिको दृष्टि पञ्चममा छ। कुनै सरकारी जाँच परीक्षा, लोकसेवा आदि दिँदै हुनुहुन्छ, समय अनुकूल छ। कुनै एडमिसन गर्नु छ, नयाँ भर्ना गर्नु गराउनु छ, पढाइ लेखाइ पनि राम्रो रहनेछ। यी काममा पनि सफलता देखिन्छ। केवल निरन्तर आफ्नो यात्रा चाहिँ अगाडि बढाउन कोसिस चाहिँ गर्नुपर्यो। आफूले प्रयास कोसिस गर्नुभयो भने शिक्षासँग सम्बन्धित विद्यार्थी भाइ बहिनी लगायत शिक्षा क्षेत्रसँग जोडिएका व्यक्तिको लागि पनि अबको 1.5 महिनाको समय गजबको मानिन्छ। अब प्रेम जीवन, लभ रिलेसनको कुरा गरौँ। सिंह राशिका युवा युवतीको प्रेम सम्बन्ध के कस्तो रहला त अबको 1.5 महिना? लभ रिलेसन पनि पञ्चम भावबाटै जानिन्छ मेरो प्रिय महोदय। श्रावण 1 गतेभन्दा अगाडिको समय प्रेम सम्बन्धका लागि त जीव र आत्माको जस्तो, मुना र मदनको जस्तो, लैला र मजनुको जस्तो, हिरा र राँझाको जस्तो, रोमियो र जुलियटको जस्तो देखिन्छ। भनेपछि केही व्याख्या गर्नुपर्छ त अब? प्रथम स्थानका स्वामी र पञ्चम स्थानका स्वामी एकसाथ, त्यो पनि काम भावमा बसेका छन्, इच्छा र चाहनामा गएर बसेका छन्। लभ रिलेसनका लागि श्रावण 1 गतेसम्मको समय त आहा क्या गजबको छ, रोमाञ्चक समय, स्वर्णिम काल देखिन्छ प्रेम जोडीका लागि त है। श्रावण 1 गतेका सम्मका लागि समय अब कुनै फुलको बगैँचामा गएर बसेको जोडी जस्तो देखिन्छ हैन, कुनै सुन्दर बगैँचामा जोडी गएर बस्दाको समय जस्तो रोमाञ्चक रहन्छ, त्यस्तै काल देखिन्छ श्रावण 1 सम्म। तर श्रावण 1 गतेपछि सुन्नुहोस् फेरि, श्रावण 1 गते जब सूर्यले राशि परिवर्तन गर्नेछन् तब भने तपाईमा, तपाईको प्रेम जीवनमा, तपाईको हैन प्रेमीसँग, तपाईको प्रेमिकासँग मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, मिसकम्युनिकेसन हुन सक्छ, सानोतिनो कुरामा विवाद आदि बढ्न सक्छ हैन। त्यसमा तपाईले विचार गर्नुपर्छ। साउन 1 गते चाहिँ बोल्दा विचार गर्नुपर्यो, व्यवहार राम्रो गर्नुपर्यो, आफ्नो रिस क्रोधलाई काबुमा राख्नुपर्यो, किनभने मङ्गल पनि फर्स्ट हाउसमा छन्, यता सूर्यको राशि पनि परिवर्तन हुन्छ फेरि हैन, क्रोध अहंकार बढाउन सक्छ यसले। त्यो हुनाले अलिकति टेम्परमा आइहाल्ने स्वभाव डाउन गर्न पर्यो, आफूलाई कन्ट्रोलमा राख्नु पर्यो। यति गर्यो भने अरू हिसाबले चाहिँ ठिकै छ। श्रावण महिना पनि सम्बन्धका लागि राम्रै देखिन्छ। आफूले जोगाउने हो सम्बन्ध भनेको है, थोरै आफू हारेर थोरै हच्किएर बचाउनु पर्यो। अब वैवाहिक जीवनको पालो, सप्तम भाव हुन्छ वैवाहिक जीवनको, जहाँ 11 नम्बर लेखिएको हुन्छ हैन। सप्तममा राहु विराजमान छन्, अष्टममा गएर बसेका छन् फेरि हैन, सप्तमका स्वामी शनिदेव। वैवाहिक जीवनमा अलिकति प्रतिकूल समय हो है, यो संकेत गर्यो तपाईलाई यहाँनिर है। अब तीनवटा कुरा हुन सक्छ यो समयमा, के के तीनवटा सुन्नुहोस् है। कि त तपाईको जीवनसाथीको स्वास्थ्य खराब हुन सक्छ अबको समयमा, कि त तपाईको जीवनसाथीसँग तपाईको मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, झगडा विवाद आदि बढ्न सक्छ, अथवा कि त तपाईको जीवनसाथीको काममा मन नलाग्ने, काम गर्दा अल्छी धेरै लाग्ने, कामभन्दा पनि कुरा बढी गर्न मन लाग्ने, यी तीनमा एक हुन सक्छ। अबको समयमा तपाईले ध्यान दिनुपर्ने, तपाईको जीवनसाथीले ध्यान दिनुपर्ने कुरा यो हो। सप्तममा राहु छ त सानो सानो कुरामा श्रीमतीसँग अथवा तपाईको श्रीमानसँग रिसाइहाल्ने, झगडा गरिहाल्ने, झगडा भइहाल्ने, सानो कुरा हैन, व्यवहारिक कुरा गर्दा गर्दै पनि झगडा परिहाल्ने हैन, न्यु खोज्न मन लाग्ने, उस्तै पऱ्यो भने हैन कसरी हुन्छ यो मान्छे झगडा गरौँ भने जस्तो हुने, अनुहारहरू के रिस उठ्ने, झगडा गर्न मन लाग्ने, यस्तो हुनसक्छ। अर्को कुरा ब्याक पेन, हेडेक जस्तो समस्या कुनै न कुनै रूपमा देखिन सक्छ अथवा यी मध्ये कुनै एक हुनसक्छ। भन्दा अब राहु 18 वर्षपछि, अब तपाईले भन्नुहोला फेरि किन यस्तो त कसरी भयो भन्नुहुन्छ, तपाईले प्रश्न राख्नुहुन्छ भने राहु 18 वर्षपछि तपाईको सप्तम भावमा आइपुगेका हुन् हैन, फेरि 30 वर्षपछि चाहिँ शनि तपाईको अष्टममा आएका हुन्, त्यत्तिकै जालान् र जानेवाला छैनन्। 18 वर्षपछि सप्तममा राहु र 30 वर्षपछि शनि तपाईको अष्टम भावमा आइपुगेका छन्, अढैया दशा लिएर आए शनिले हैन। ध्यान त दिन परि नै हाल्यो। पार्टनरसिपको काम पटक्कै फाप्दैन, विचार गर्नुपर्ने देखिन्छ। पार्टनरसिपको काम गर्दा पार्टनरसँग बोल्दा विचार गर्नुपर्ने देखिन्छ। यो कुरा मैले अघि भने, यो कुरा वैवाहिक जीवनमा पनि जोडियो, तपाईको पार्टनरसिपमा पनि आएर जोडियो, तपाईको वैवाहिक जीवनमा जोडिने व्यक्ति पनि एक हिसाबले पार्टनर हो नै, लाइफ पार्टनर हो हैन। त्यसैले अब सकेसम्म पार्टनरसिपसँग पनि सम्बन्ध राख्नु पर्यो, लाइफ पार्टनरसँग पनि सम्बन्ध राख्नु पर्यो। अलिकति हारेर हुन्छ, अलिकति कम्प्रोमाइज गरेर हुन्छ, के गर्नु पर्यो। अब तपाईलाई यति सल्लाह भयो हैन, ध्यान चाहिँ यी कुराहरूमा तपाईले राम्रोसँग राख्नुभयो भने, अलिकति आफूले कम्प्रोमाइज गर्न सक्नुभयो भने अरू ठिकै छ। अब महत्त्वपूर्ण विषय भनेको तपाईको करियर, भाग्य, व्यापार, व्यवसायको कुरा गरौँ है त सिंह राशिका लागि। नवम स्थान भाग्यको हुन्छ कुण्डलीमा र दशम स्थान कार्यक्षेत्रको, करियरको हुन्छ। भाग्यका स्वामी मङ्गल फर्स्ट हाउसमा बसेका छन्। भाग्य तपाईलाई खोज्दै खोज्दै आएर तपाईको साथमा आइपुगेका छन् भन्दा फरक पर्दैन, तपाईको साथमा आइपुगेका छन् भाग्य हैन। अब तपाईले कहिले चिन्ने हो? भाग्य तपाईको घरमा आएर बसेको अवस्था छ, पुरा पुरा भाग्यले साथ दिएको समय हो यो है। शनिको अडैया चलिरहेको कारणले तपाईको जन्मकुण्डलीमा शनि खराब छन् भने चाहिँ तपाईलाई यो समयमा अलिकति काम हुँदाहुँदै, काम आइ लाग्दा लाग्दै, काममा लाभ हुँदाहुँदै पनि टेन्सन, एन्जाइटी, डिप्रेसन विभिन्न कुराहरू हुनसक्छ। कामको चाप बढ्या हुनाले छुट्टै खालको एन्जाइटी बढ्न सक्छ हैन। अब यदि शनि शुभ स्थानमा रहेछन् भने चाहिँ शनिको अडैया हुँदा हुँदै पनि तपाईलाई रङ्कबाट राजा बन्ने समय हो। तपाईले यो समयलाई चिन्नुपर्छ है। मैले यहाँ कुनै कुरा बढाइ चढाइ गरेर भनेको छैन, जे देखेँ ग्रह गोचरले जे भनेको छ त्यही भने। यदि तपाईको जन्म कुण्डलीमा यति बेला शनि शुभ स्थानमा छ भने तपाईलाई लागेको शनिको अडैयाले केही माखो भुत्लो पार्न सक्दैन, केही गर्नेवाला छैन। यो समयमा ध्यान दिनुहोस्, यो समयमा तपाईले गर्न सक्नुभयो, प्रयास कोसिस गर्न सक्नुभयो भने रङ्कबाट राजा बनाउन सक्छ शनिले। त्यस्तै तपाईलाई अब ध्यान दिनुभएको छ मेरो प्रिय महोदय, रियल इस्टेटसँग सम्बन्धित कामहरू यो समयमा आउन सक्छ हैन। रियल इस्टेट रिलेटेड काम, जग्गा जमिन जोड्न सकिने सम्भावना देखिन्छ यहाँनिर। भाग्यको सपोर्ट छ, तपाईले घर जग्गा जोड्ने तपाईको सपना छ, आफ्नै एउटा घर होस्, आफ्नो एक टुक्रा जमिन होस्, त्यो सपना अहिलेसम्म पुरा भइरहेको छैन। कोसिस प्रयास गर्नुभयो भने यो समय अनुकूल देखिन्छ तपाईको लागि। कुनै शुभ कार्य, माङ्गलिक कार्यका लागि पनि शुभ देखिन्छ, किनकि फेरि बृहस्पति पनि एकादश स्थानमा गएर बसेका छन् है। समय शुभ हो, चिन्नु पर्यो आफूले कसरी हो गर्नु पर्यो। अब करियरको कुरा गर्ने हो भने, कार्यक्षेत्रको कुरा गर्ने हो भने फेरि शुक्र दशमका स्वामी गएर बसेका छन्। सिंह राशिलाई त यो समय त बहुत राम्रो समय हो। तपाईको जीवनमा हात परेन भने तपाईको कारणले हात परेन, यो जीवनमा तपाईलाई लाभ भएन, यो समयमा तपाईको लाभ भएन भने तपाईको कारणले लाभ भएन, तपाईको कर्मको कारणले लाभ भएन, तपाईको कर्म खराब छ, तपाईको सोच गलत छ, सङ्गत गलत छ, हैन, तपाई मेहनत गर्नु भएन, त्यो दोष केवल तपाईको दोष हो। समय एकदमै अनुकूल देखिन्छ यहाँनिर, हैन। अब शुक्र फेरि दशमका स्वामी भएर दशममा गएर बसेका छन्। मालब्य राजयोग बनेको समय छ, मालब्य राजयोग बनाएको अवस्था देखिन्छ। कार्यक्षेत्र र करियरका दृष्टिकोणले योभन्दा राम्रो समय के हुन सक्छ हो मेरो प्यारे मित्र? आफ्नै घरमा त्यो पनि 26 जुलाईमा भनेको श्रावण 10 गते शुक्र एकादशमा प्रवेश गर्नेछन्, त्योभन्दा अगाडिको समय त क्या क्या आहा, हैन, बहुत राम्रो। तपाईले बहुत धेरै मेहनत र सङ्घर्ष गर्न सक्नुभयो सही तरिकाले भने यो समयले तपाईलाई धेरै माथि लैजान सक्छ। फेरि एकादशमा ध्यान दिनुहोस् न मेरो प्रिय महोदय, त्यसपछिको समय पनि तपाईका लागि राम्रै छ। एकादशमा जाँदा पनि तपाईको जागिरमा प्रमोसन आदिको सम्भावना, बेरोजगार हुनुहुन्छ जागिर प्राप्त गर्ने सम्भावना भयो, हैन, खाइपाई आएको जागिरमा प्रमोसन, पद प्रतिष्ठा बढ्न सक्छ, प्रशंसा मिल्न सक्छ, हैन, तपाईका सम्भावनाका अवसरका ढोकाहरू खुल्ने छ समयका लागि, यो समयमा तपाईका लागि। त्यसलाई चिन्न र पहिचान गर्न चाहिँ सक्नु पर्यो। करियरमा आफ्नो उन्नति प्रगति ग्रोथ गर्न सक्ने समय छ। एकातिर मालब्य राजयोग बनेको अवस्था, अर्कोतिर भाग्यका स्वामी फर्स्ट हाउसमा बसेको अवस्था, काममा साथ सपोर्ट मद्दत आदि प्राप्त हुने देखिन्छ। विशेष गरी साउन 1-2 गते भन्दा अगाडिको समय त तपाईका लागि बहुत राम्रो हो। यो असार महिनाभरि त बहुत राम्रो समय हो। तपाईले यो वातावरणलाई, यो माहौललाई, यो परिस्थितिलाई तपाईले चिन्न सक्नु पर्यो। गोचरका हिसाबले बहुत राम्रो देखिन्छ है त। आफ्नो करियरमा केही चेन्ज गर्ने हो भने पनि भरपूर कोसिस प्रयास गर्नुहोस्, यही समय हो। व्यापार बिजनेसको कुरा गरौँ अब। व्यापार व्यवसायका दृष्टिकोणले पनि यो समय असार साउन दुवै राम्रै देखिन्छ। साउन 1 गतेबाट तपाईको खर्च अलिकति बढेर जान सक्छ, जसले गर्दाखेरि अलिकति टेन्सन, तनाव, एन्जाइटी बढाउन सक्छ। कति खर्च भएको भाइ, जति कमाए पनि पुग्दैन त भन्ने खालको तपाईलाई लाग्न सक्छ। तर त्यसभन्दा अगाडि तपाईले गरेको व्यापार व्यवसायमा राम्रो आम्दानी गर्न सक्ने, ग्रोथ उन्नति प्रगति गर्न सक्ने समय देखिन्छ। मेहनत प्रयास चाहिँ तपाईले जारी राख्नु पर्यो, आफ्नो कोसिसबाट पछाडि हट्न भएन। अब जाँदा जाँदै उपाय के गर्न सकिन्छ त? तपाईले यो समयमा गर्न सकिने के हो त? शुभता आफूलाई आइपरोस्, अशुभता टरेर जाओस् भन्नका लागि सूर्यको बीज मन्त्र तपाईले दैनिक 108 बार जप्नु पर्यो। अल्छी नगरिकन 2 दिन जप्ने, 4 दिन छोड्ने, फेरि छैटौँ दिनबाट सुरु गर्ने होइन। सूर्यको बीज मन्त्र दैनिक 108 बार ओम राम ह्रीं रौं स सूर्याय नमः, ओम राम ह्रीं रौं स सूर्याय नमः, ओम राम ह्रीं रौं स सूर्याय नमः, ओम राम ह्रीं रौं स सूर्याय नमः 108 बार जप्ने, हनुमान चालिसा पाठ गर्ने दिनौँ र उदाउँदै गरेको सूर्यलाई जल चढाउने गर्नुहोला। भिडियो सक्यो, कस्तो लाग्यो? भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, कमेन्ट गर्न नभुल्नुहोला, भाषा सभ्य प्रयोग गरिदिनु होला। बिदा चाहन्छु, जय होस्।